नमस्कार साथीहरू, के छ? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? साथीहरू, म चाहिँ अहिले बिहान 6 बजेतिर रुमबाट 6 बजे निस्केर यता साइडतिर आइसकेको छु। अहिलेको टाइम चाहिँ 8 बजेर 46 मिनट भएको छ। खै मेरो साइडमा यो लगभग भयो एक हप्ता भन्दा नै धेरै भइसक्यो साथीहरू। यो साइडमा चाहिँ यो काम चलेकै छैन यो पाइपलाइनको। यो मेसिनहरू आएर बसिरहेछ यता, यी तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यो मेसिनले त पाइपहरू उचालेर यो यता मैले लगभग 2 हप्ता अगाडि यो पुरै यो नाली खनेको थिएँ। यो पुरै यसमा लगभग नाप त्यो 100 मिटर जति लामो नाली खनेको थिएँ। अहिले कति दिन भइसक्यो, खै किन होला, यो कामै चालु भएको छैन। यो कम्पनी चाहिँ यो सप्लायर कम्पनी, म चाहिँ खास अब मेरो कम्पनी चाहिँ ट्रान्स अल फुरात हो, म नि त्यही सप्लायर नै हो। अहिले चाहिँ यो रेन्टल अल रसिद कम्पनीमा छु। यो चाहिँ मसिनहरू भएको चाहिँ यो अर्कै कम्पनी हो, यो चाहिँ एनबिसी कम्पनीको। यो साथीहरू चाहिँ काम नपाएर लुडो खेलिरहेछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ त्यो तेर्सो पारेको त्यो पाइप छ नि, त्यो निलो, त्यो पाइपलाई यो मेसिनले उचालेर फेरि यस नालीमा हाल्ने हो। ए, के गर्ने साथीहरू, कामसाम चलेको छैन, कति दिन चल्दैन रहेछ, हेर्छु म नि। मजाले आयो, बस्यो, खाना खायो, सुत्यो, गयो रुममा, त्यति नै हो। गर्मी चाहिँ साउदीमा फर्स्ट टाइम अब विदेशतिर लागेको, धेरै नै हुँदो रहेछ कि गर्मी। के गर्ने अब, पैसाको कमाउनै पर्यो, गर्मी भएर भएन। अब यो मेसिन पनि फेरि यो मैले चलाएको मसिन पुरानो न पुरानो कबारी छ, एसीले नै राम्रोसँग काम गर्दैन। एसी यस्तो चलाएको छ यसमा, यता एसी एकछिन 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 जति चल्छ, त्यसपछि फेरि चल्नै छोड्छ, चिसो हावा दिनै छोड्दैन, छोड्छ फेरि। के गर्ने साथीहरू, गर्मी धेरै छ। यस्तै हो परदेशको थाम, के गर्ने। र म अर्को कुरा तपाईँहरूलाई भन्दैछु, म चाहिँ यो साउदी आएको चाहिँ भयो लगभग 11 महिना जति भयो। अब जुलाईमा मेरो 1 वर्ष पुग्छ ट्याक्कै, त्यसपछि बाँकी 1 वर्ष बस्छ, त्यसपछि 2 वर्ष
Attention to the left area.
2 वर्ष कम्प्लिट भयो भने म नेपालतिर जानुपर्ने हुन्छ।
Attention to the rear area. Attention to the rear area.
आज चाहिँ यो
Attention to the rear area.
बुधबार,
Attention to the rear area.
22 तारिक हो, 2024। साथीहरू, मेरो चाहिँ यो यो कम्प्युटर सिस्टमको छ।
Attention to the right area.
मान्छेहरू कहीँ साइडमा केही छ भने पुरै सेन्सर कराउँछ, यताउता भन्छ। आयो, हल्लियो, सुत्यो बसभित्र मजाले। अहिले लन्च टाइम अहिले भएको छैन, अहिले भर्खर चाहिँ 8 बजेर 50 भएको छ। अहिले 11 बजेतिर लन्च टाइम हुन्छ। त्यसपछि खानासाना खाएर फेरि त्यही बसमा गएर मजाले सुतेर बस्ने हो। फेरि बेलुका रुमतिर जाने, फेरि उहाँ भिड हुन्छ खाना बनाउने मान्छे त्यस्तै धेरै छ। मलाई लगभग 3-4 दिन भयो रुगा लागेर बिजोग छ यहाँ। खै के भएको, मौसम चेन्ज भएर त होला। गर्मी पनि त्यस्तै छ बाहिर। रुगाले रुममा फेरि सबैलाई, एकजनालाई रुगा भएको सबैलाई सरेर फेरि सबैलाई त्यस्तै बिजोग छ। फेरि त्यस्तो रुगा भइ भइ नै फेरि त्यो एसी चलाउन फेरि छोड्दैन क्या। त्यो मधेसीहरू छ, देशी मधेसीहरू, तिनीहरू त आइटमको छन् तिनीहरू। एसी चलाएको गर्मी भयो भने चाहिँ एसी चलाउँछ तिनीहरूले, फेरि मजाले सिरा गरेर सुत्छ। त्यो एसी चलाएको कुनै फाइदै भएन। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। फेरि पनि म तपाईँहरू सामु नेक्स्ट न्यू भ्लग लिएर आउनेछु भोलिको लागि।
आजको यति नै थियो। मेरो यो YouTube channel like, comment, share, subscribe गरिदिनु होला। ल, यति भन्दै आजको भिडियोबाट बाई।